आजको यस भिडियोमा भने हामी चाइनाको नम्बर 1 ब्रान्ड ऐमाको यो नयाँ इलेक्ट्रिक स्कुटरको बारेमा जानकारी राख्न गइरहेछौँ, जुन चाहिँ भर्खर नेपालमा लन्च भइसकेको छ र यसको बारेमा डिटेलमा जानकारी दिनको लागि हाम्रो बिचमा सर आउँदै हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हजुर नमस्ते।
सर, हाम्रो जुन ऐमाले भर्खरै लन्च गरेको छ होइन, यो कुन मोडल हो सर?
यो चाहिँ आइमाको F692 भन्ने मोडल हो होइन। यो चाहिँ हामीले बजारको डिमान्ड अनुसार चाहिँ हामीले लिएर आएको छौँ यो स्कुटर चाहिँ।
ए, भनेको नेपालको बाटोको र ग्राहकहरूको चाहिँ डिमान्ड अनुसार, बाटोको सिचुएसन अनुसार चाहिँ हजुरहरूले यो लिएर आउनु भएको छ।
हजुर हजुर। अब
यसमा के पाउन सकिन्छ, एक्स्ट्रा फिचर्सहरू हामीले के पाउन सक्छौँ?
यसमा चाहिँ अब यो चाहिँ एकदम रकेट बनाएको छ होइन। तपाईँको यसको मोटर पावरको कुरा गर्नुपर्दाखेरि यो चाहिँ पिक पावर 4000 वाटसम्म। सो तपाईँको कस्तो हुन्छ भने उकालोको लागि चाहिँ एकदमै राम्रो छ। अनि तपाईँको ब्याट्री चाहिँ यो जिएलए ग्राफिन ब्याट्री हो। ग्राफिन ब्याट्रीमा चाहिँ हजुरले 8वटा ब्याट्री पाउनुहुन्छ, which is 96 volt 38 AHको ब्याट्री पाउनुहुन्छ। ब्याट्री क्यापेसिटीको कुरा गर्नुपर्दा 3.3 किलो वाटको ब्याट्री क्यापेसिटी।
ए,
अनि तपाईँको एकदमै रिजनेबल प्राइसमा धेरै बुट स्पेस भएको हामीले चाहिँ लन्च गरेको छौँ।
यसको अरू डिटेलमा जानकारी पनि हामी राख्ने नै छौँ। यसको लुक्सबारे अलिकति बताइदिनुहोस् सर, यो अगाडिको फ्रन्ट लुक्स कसरी डिजाइन गरिएको छ, लाइटिङ सिस्टमहरू के छ, टायर साइजहरू, ब्रेकिङ सिस्टमहरू, त्यो कुराहरू पनि यसो।
हजुर ए ओके। सो यसमा चाहिँ तपाईँको टायर साइज दिएको चाहिँ फ्रन्टमा तपाईँको 12 इन्च होइन, पछाडिको चाहिँ रियरको तपाईँको 11 इन्च। फ्रन्टको कुरा गर्दाखेरि तपाईँको एकदम सिम्पल डिजाइन दिएको छ, अगाडि चाहिँ प्रोजेक्टर हेडल्याम्प दिएको छ होइन। प्लस तपाईँलाई अब साइड लाइट इन्डिकेटरमा चाहिँ एउटा एक्स्ट्रा लाइट बल्ने हुन्छ हजुरको होइन। त्यसले चाहिँ तपाईँलाई ब्ल्याङ्क स्पटहरू चाहिँ रातिको लागि काम लाग्ने, जुन चाहिँ उज्यालो पार्ने हुन्छ, यिनीहरू चाहिँ सेफ्टीको लागि पनि राम्रो।
ए, सेफ्टीको लागि पनि राम्रो भयो। त्यस्तै धेरैको चासो रहन्छ ब्रेकिङ सिस्टम अनि ग्राउन्ड क्लियरेन्स कति पाउन सकिन्छ सर यसमा? ब्रेकिङ सिस्टम के छ?
ब्रेकिङ सिस्टम चाहिँ अगाडि पछाडि दुइटै तपाईँको डिस्क ब्रेक पाउनुहुन्छ, रिजेनेरेटिभ ब्रेकिङ पनि हो होइन। अनि त्यहाँदेखि ग्राउन्ड क्लियरेन्सको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ 140 mm ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ यसमा।
त्यस्तै सामानहरू पनि स्टोर गर्न सकिने रहेछ है, बिचमा केही सामानहरू राखेर पनि मजाले राइड गर्न सकिने भयो।
हजुर सर।
यता के पाउन सकिन्छ सर, डिस्प्लेमा के के कुराहरू देखाइदिन्छ?
डिस्प्लेमा चाहिँ तपाईँलाई एउटा सिम्पल फिचर्स दिएको छ होइन। एउटा चाहिँ रेडी पोजिसन भयो, अनि तपाईँको तिनवटा मोड पाउनुहुन्छ, 1 2 3। अनि त्यहाँदेखि अर्को एक्स्ट्रा मोड चाहिँ तपाईँको रिभर्सको लागि पाउनुहुन्छ। बाँकी सबै चाहिँ तपाईँको ओडोमिटरमा कति किलोमिटर रन भयो, कति स्पिडसम्म जाने हो त्यो चाहिँ हुन्छ। अनि ब्याट्रीको भोल्टेजको इन्डिकेसन पाउन सक्नुहुन्छ।
ए, त्यस्तै स्टोरेज पनि भयो, चार्जिङ पोर्ट पनि पाइने रहेछ है, रिमोटबाट पनि कन्ट्रोल गर्न मिल्ने हो।
हजुर
र त्यस्तै यतापट्टि बुट स्पेस पनि छ सर हामीसँग।
हजुर। बुट स्पेस चाहिँ हामीले प्लेन्टी दिएको छौँ। जस्तै तपाईँले बुट स्पेस हेर्नुहुन्छ भने अलरेडी 32 लिटर्सको तपाईँले बुट स्पेस पाउन सक्नुहुन्छ।
ए, नर्मली इलेक्ट्रिक स्कुटरहरूमा त यो ब्याट्रीको कम्पार्टमेन्ट हुन्छ होइन, यहाँ ब्याट्री पनि हुन्छ र बुट स्पेस भएन भने गुनासो पनि हुन्छ।
हजुर
ऐमामा चाहिँ यो पनि भयो र एक्स्ट्रा पनि दिनुभएको रहेछ है।
हजुर हजुर। यसमा चाहिँ अब तपाईँको दुइटै हेलमेट अटाउने स्टोरेज स्पेस छ होइन। रियर क्यारेजमा पनि तपाईँको लगभग 15देखि 20 लिटर्सको बुट स्पेस हजुरले पाउन सक्नुहुन्छ।
ए, यसमा यो के कम्पलसरी नै हो कि अप्सनमा हो, यो नलिन पनि जानु मिल्छ कि?
यो चाहिँ हामीले विथ स्कुटर नै प्याकेजमा दिइरहेको छौँ। अब कस्टमरलाई त यो बुट स्पेस नचाहेको खण्डमा चाहिँ उहाँले झिकेर मजाले चलाउन सक्नु मिल्यो।
ए, यो चाहिँ कम्प्लिमेन्ट्री नै आउने भयो।
हजुर हजुर
पछाडिको रियर पार्ट पनि निकै राम्रो तरिकाले डिजाइन गरेको छ है।
हजुर सर। रियर पार्टमा हेर्नुहुन्छ भने तपाईँको आइमाको लोगोवाला यो ब्याकलाइट दिएको छ होइन। यो राम्रो एलइडी भइहाल्यो हजुरको। यो अझै यो स्पेसहरू हेर्नुहुन्छ भने तपाईँको एकदमै बलियो स्टिलहरू दिएको छ। यसले चाहिँ तपाईँको पछाडिको प्रोटेक्सन पनि हुन्छ।
ए, ओभरअल सर यसको डिजाइनहरू त बताइसक्नुभयो, ब्याट्री पावर, मोटर पावरको कुरा पनि गरिसक्नु भएको छ। यसमा चाहिँ अब रेन्ज धेरैको चासोको विषय रहन्छ है, रेन्ज कति पाउन सकिन्छ सर?
सो रेन्ज चाहिँ कम्पनी क्लेम अनुसार चाहिँ 257 किलोमिटर रेन्ज हो, तर हामीले आफै काठमाडौँको बाटोमा टेस्ट गर्दाखेरि चाहिँ हामीले 160 रेन्ज चाहिँ पाएको छौँ। यो चाहिँ सिङ्गल राइडमा हाम्रो इको मोडमा यो काठमाडौँभरिको टेरेनमा चलाउँदाखेरि चाहिँ 160 किलोमिटर चाहिँ काठमाडौँमा पाएको छौँ।
ए, चार्ज गर्न कति टाइम लाग्छ सर? एकचोटि फुल चार्ज हुन कति?
चार्ज गर्नु चाहिँ यसमा 8 आवर्स लाग्छ। 8 आवर्स भनेको तपाईँको 0देखि 100%को। If in case तपाईँको 40% 50% छ भने लेसर टाइम युज गर्नु।
ए, यसमा केही पार्ट्सहरूमा त्यस्तो ग्यारेन्टी वारेन्टीहरू पनि प्रोभाइड गर्नुहुन्छ कि आफ्टर सेल सर्भिसहरू के छ?
हजुर, आफ्टर सेल सर्भिस चाहिँ हामीले वारेन्टीको कुरा गर्नु पर्दाखेरि चाहिँ ब्याट्री र मोटरमा चाहिँ तपाईँको 2 इयर्स वारेन्टी भयो होइन। अनि सर्भिसमा चाहिँ हामीले 4 फ्री सर्भिसिङ दिन्छौँ।
त्यो चाहिँ 1 इयरको लागि।
ए, यसको स्पेयर पार्ट्सहरूको पनि धेरैको गुनासो रहन्छ, इलेक्ट्रिक भेहिकलहरूमा चाहिँ स्पेयर अलिक नपाउने भन्ने के छ?
हजुर
ऐमामा त्यो स्पेयर पार्ट्सहरू कतिको म्यानेज गर्नुभएको छ, भोलि खोजेको टाइममा पाइन्छ कि पाइँदैन?
हजुर, स्पेयर पार्ट्स चाहिँ हामीले सबै तपाईँको नटदेखि लिएर सानो कुराहरू होइन, स्कुटरको ओभरअल सबै नै पाउनुहुन्छ स्पेयर पार्ट्स। स्पेयर पार्ट्समा चाहिँ हजुरहरू ढुक्कै भयो हुन्छ। हामीले चाहिँ 5 इयर्ससम्मको लागि स्पेयर पार्ट्सहरू अलरेडी स्टकमै छ, हजुरलाई चाहिएको खण्डमा हामीले प्रोक्योर गरेर हजुरलाई दिन सक्छौँ।
ए, यसमा कलरहरू कतिवटा चुज गर्न सकिन्छ सर?
कलर चाहिँ अब नेपालको लागि चाहिँ हामीले दुईवटा कलर मात्रै अप्सन ल्याएको छौँ। एउटा चाहिँ ब्लू होइन, मेटालिक ब्लू, अर्को चाहिँ मेटालिक रेड कलरमा छ।
ए, यसको मूल्य चाहिँ कति पर्छ सर?
प्राइस चाहिँ अहिले 2,42,000, हामीले डिस्काउन्ट गरेर 2,30,000मा हजुरले यो स्कुटर किन्न सक्नुहुन्छ।
ए, यसमा के छ, फाइनेन्स एक्सचेन्जको सुविधा पनि दिनुभएको छ कि?
हजुर, यसमा फाइनेन्स एक्सचेन्जहरू तपाईँको सबै पाउनु सक्नुहुन्छ होइन।
ए, र योसँगै अरू पनि मोडल छ है हामीसँग, कुन कुन मोडल छ?
अहिले हाम्रोमा भएको मोडल चाहिँ यो चाहिँ XX11 basic model भइहाल्यो होइन। अर्को चाहिँ हाम्रो A500, यो चाहिँ न्युली लन्च त छिटै बिक्री भएको स्कुटर पनि हो। अर्को एउटा नयाँ लन्च पनि हाम्रोमा आउँदैछ होइन, त्यसको बारेमा चाहिँ थप भिडियोमा हामी डिस्कस गर्नेछौँ।
आगामी दिनमा अरू यसरी नै हामी इन्डिभिजुअल भिडियोहरू पनि बनाउने नै छौँ।
हजुर,
र जाँदा जाँदै मैले सोध्न चाहेँ सर, जस्तो यसको चाहिँ हामीले त यो भिडियोमा अलिकति इन्फर्मेसन मात्रै राख्यौँ, यसको डिटेलमा बुझ्न चाहनुभयो भने टेस्ट राइड गर्न खोजिराख्नु भएको छ भनेदेखि उहाँहरूले कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने, कुन कुन माध्यमबाट सम्पर्क गर्छ?
ओके। सो काठमाडौँमा हजुर हुनुहुन्छ भने हाम्रो 7वटा डिलर छ, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि हाम्रो मेन सोरुममा हजुरले कन्ट्याक्ट गर्नुहुन्छ भने कन्ट्याक्ट नम्बर चाहिँ 9851338005 र अर्को चाहिँ 5761888684। यो नम्बरमा हजुरले सम्पर्क गर्नुभयो भने हजुरले हाम्रो सोरुममा आएर टेस्ट ड्राइभ गरेर हजुरको एक्सचेन्ज छ, फाइनेन्स चाहिन्छ होइन, हामी त्यो सबै सुविधाहरू प्रोभाइड गर्नेछौँ।
ए, यो नम्बरहरूमा उहाँहरूले इन्क्वायरी गर्नुभयो भनेदेखि अथवा यहीँ आएर पनि उहाँहरूले मजाले टेस्ट राइड गरेर लिएर जान सक्नुहुन्छ।
हजुर हजुर,
अहिले त इलेक्ट्रिक स्कुटरहरू धेरै नै छन्, सबैले आफ्नो नै राम्रो भनिराख्नु भएको हुन्छ। त्यो मध्येमा ऐमा नै रोज्दाखेरि के पाउन सकिन्छ, ऐमामा त्यस्तो के छ विशेष?
आइमा एज अ ब्रान्ड कस्तो छ भने यो चाहिँ 85 कन्ट्रिजमा भएकोले गर्दाखेरि तपाईँको यिनीहरूको क्वालिटी र ब्रान्ड प्रिफरेन्समा चाहिँ यिनीहरूले कस्तो भनेपछि हाई क्वालिटी नै दिएको छ होइन। तपाईँको स्कुटरहरू हेर्नुहुन्छ भने एकदम प्रिमियम क्वालिटीको, तर प्राइस चाहिँ धेरै छैन यिनीहरूको होइन। प्राइस चाहिँ तपाईँको लो प्राइसमा एकदमै राम्रो रेन्ज दिने होइन, ब्याट्रीहरू पनि राम्रो छ यिनीहरूको होइन। यो अनुसार चाहिँ अहिलेको मार्केट कन्डिसनमा चाहिँ सुइटेबल ब्रान्ड भनौँ न। अनि यो स्कुटर हामीले पर्टिकुलरली ल्याएको चाहिँ तपाईँको डेलिभरी कम्पनीजहरूको लागि डेलिभरी गर्नुको लागि चाहिँ यो स्कुटर चाहिँ लिएर आएको छौँ।
ए, भनेपछि यो त डेलिभरीको लागि पनि युज गर्नलाई एकदमै सुइटेबल हुनुभयो।
हजुर हजुर हजुर,
हुन्छ सर, आगामी दिनमा पनि अरू मोडलहरूको पनि हामी यसरी नै डिटेलमा जानकारी राख्नेछौँ। यतिन्जेलसम्म हाम्रो दर्शकहरूको लागि दिने अवसर दिनुभयो, हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद सर।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।